नमस्ते, सिरापत्र.कममा जुट्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघुन प्रभु यहाँलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरूमा हामी यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने जमर्को गरिरहेका छौँ। तपाईँको माझमा समाज र राष्ट्रमा भए गरेका हरेक गतिविधिहरू तपाईँहरूको माझमा ल्याउने र देखाउने हामी चाहिँ जमर्को गरिरहेका छौँ। सधैँ हामी नेता, मन्त्री, त्यसै गरी सांसद, जनप्रतिनिधिहरूसँग, अन्य विभिन्न निकायका प्रमुख व्यक्तिहरूसँग मात्रै हामी संवाद गर्दैनौँ। दर्शक महानुभावहरू, हामी किन हामी ग्रास लेभलमा पनि गएर त्यहाँको बारेमा के छन्, कस्ता छन्, के भएका थिए र के हुँदैछ, के हुनेवाला छ, त्यसबारेमा हामी चाहिँ जानकारी गराउने कोसिस गरिरहेका छौँ। यति मैले किन भन्दैछु भने यहाँहरूलाई हामी यति बेला दाङ जिल्लाको लगभग यो देउखुरी क्षेत्रमा राप्ती नदी सलल बगिरहेको यहाँहरूले पृष्ठभूमिबाट देखिरहनु भएको छ र यो नदीमा विगत 2053 सालदेखि लगभग निरन्तर राप्ती वारी अनि पारी गराउँदै आउनुभएका हाम्रा आदरणीय दाइ हुनुहुन्छ, आशाराम यादवजी हुनुहुन्छ। उहाँसँग दाइ, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै निकै आरामै हुनुहुन्छ?
आरामै छु हजुर।
तपाईँ यो डुङ्गा चलाएको अर्थात् यो राप्ती नदीमा चाहिँ वारपार यो लमही नगरपालिकाको वडा नम्बर 8 होइन, साबिक सतबरिया गाविस पनि थियो होइन, र यो साबिक बेला गाविसको बिचमा यो कालीपुर्वा र सतबरिया जोड्नको लागि यहाँनिर यो राप्ती घाट रहेको छ।
8।
यो घाटमा तपाईँ लगभग विगत कति सालदेखि निरन्तर सञ्चालन?
हामी 2053 सालदेखि सञ्चालन गरेको यो ठाउँमा डुङ्गा चलाएको हो।
त्योभन्दा पहिले डुङ्गाहरू चलेको थियो कि नै?
डुङ्गा चलेको थिएन यहाँ ठाउँमा, चलाएको थिएन।
डुङ्गा चलाइएको थिएन। अनि मानिसहरू वारपार गर्दाखेरि के कसरी गर्नुहुन्थ्यो?
कोही एउटा जरे भन्ने ठाउँमा जान्थे, यहाँबाट लगभग 7 किलोमिटर पश्चिम जानु पर्थ्यो। अनि यतादेखि पूर्व अहिले तपाईँको 8 किलोमिटर पूर्व त्यो के अरे बनघोसरी घाट भन्ने ठाउँ थियो।
हजुर
त्यो दुई ठाउँबाट मान्छे वारपार गर्थे। अनि साँझको बेलामा उनलाई केही आफत पऱ्यो भने आउन सक्दैन थियो, अर्को दिन आउनुपर्ने थियो।
हजुर
त्यसपछि हामीले नै हाम्रो जग्गा वारिपारी पर्न हुनाले हामी खुद आफै निर्माण गरेर आफ्नै एकजना इन्डिया हामी गएर अनि त्यसपछि इन्डियाको मानिसबाट हामी यो थाहा पायौँ कि यस्तो चिज बनाएपछि यो डुङ्गा चल्छ अरे।
हजुर
त्यसपछि हामीले नै इन्डियाबाट मिस्त्री ल्याएर अनि काठ ल्याएर सञ्चालन 2053 सालदेखि हामी सञ्चालक चलाइ आइरहेको छु अहिलेसम्म।
हजुर हजुर हजुर
2060 सालमा के भयो कि म मेरो जहान बिमारी थियो, त्यतिखेर म बलरामपुर औषधि गराउन गएको थिएँ।
ए
अनि चालक दुईजना नयाँ गाउँले, एकजना हाम्रै भाइ थियो, एकजना नयाँ चालक गाउँलेको मान्छे थियो। अनि त्यो दुईजना असारको महिनामा 2060 सालमा असारको महिनामा उनले थाहा पाएन। त्यसपछि अनि डुङ्गा हालिदिए। अनि डुङ्गा बिचमा गएर दही दुधवालाले सागसब्जी बोकेको अवस्थामा अनि बढी भार भएको हुनाले एकजना मान्छेले के गर्यो कि बिच नदीमा अलिकता अनि ठुलो फल्का मारेपछि अनि डुङ्गा अलिकता डलमल्यो। अनि त्यसपछि एकजना किनारबाट हाम फालिदियो। अनि डिब्यालेन्स हुँदाखेरि डुङ्गामा पानी भरेर डुङ्गा डुबेको हो। अनि 5जनाले ज्यान गुमाएको छन्।
त्यसो भए तपाईँ हुँदाखेरि यो घटना घटेको होइन?
म भन्न हुँदाखेरि घटना घटेको थिएन, अर्कै
तपाईँ भएको भए लगभग त्यो घट्ने थिएन होला घटना, होइन?
घटना घट्ने थिएन। मेरो वादा थियो कि म बसेकोसम्म आज 2053 सालदेखि मैले चलाइआएको छु। एउटा घटना भनेको एउटा माखा पनि घटना भएको थिएन। अनि त्यसपछि मेरो ठेक्का भन्दै थियो सबैले, कहिलेसम्म तपाईँको डुङ्गाको ठेक्का हुन्छ? मैले भने कि जहाँसम्म म पुल बनाउँदैन त्यहाँसम्म मेरो ठेक्का छ, पुल बनाएपछि म छोड्छु।
तर आज पक्की पुल निर्माण भएको छ। अब यो निर्माण भइसकेपछि तपाईँ तर पनि लागिरहनु भएको छ होइन?
त्यो के अरे पक्की पुल बन्दैछ। अनि पक्की पुलको जति यहाँको अपरेटर, जतिको यहाँका कर्मचारी अनि यहाँका हाकिम सबैसँग मेरो चिनजान छ, सबैसँग दोस्ती छ। उनको पनि मैले सेवा सहायता गरेको छु। त्यो पुलमा लगानी मेरो पनि छ, उसमा अझै गर्दैछु,
हजुर, सहयोग चाहिँ गरिरहनु भएको छ होइन?
गरिराखेको छु।
तर अब अर्को कुरा, यहाँ 5जना मानिसहरूले ज्यान गुमाएका थिए भनेर भन्नुभएको छ। कतिजना महिला, कतिजना पुरुषहरू हुनुहुन्थ्यो त्यति बेला त्यो ज्यान गुमाउनु?
उसमा 2जना पुरुष 3जना महिला
कहाँको भैँसुवा गाउँका हुनुहुन्थ्यो?
भैँसावा गाउँका थिए।
भैँसुवा गाउँ। उहाँहरूले क्षतिपूर्ति केही पाउनु भएन त्यसो भए राज्य
पाउनु भएन, केही नै पाउनु भएन। त्यही दुध संस्थावालाले दुई दुई लम्बरी चामल र के अरे तपाईँको 500-500 रुपियाँ दिएको थियो उति बेला।
उति बेला होइन, 2060 सालको कुरा हो यो।
अनि
5जनाहरू जस्तो कि यहाँ अब घटना घटिसकेपछि उहाँहरू पछाडि तपाईँहरूले पछि खोजी नीति त गर्नुभयो, भेटाउनु भयो कि नै उहाँहरूलाई?
हामी खोज्न उहाँलाई तपाईँको कोहलपुरको कुसुम भन्ने त्यहाँ बैजापुर घाटसम्म हामी खोज्न गयौँ, तर उहाँको कहीँ पनि लास फेला पाएन। त्यो डुङ्गा पल्टेको डुङ्गा त बिचमा उसमा के अरे तपाईँको आसानी भन्ने ठाउँमा, धनपुरा भन्ने ठाउँको बिचमा, आसानी र धनपुराको भन्नेको ठाउँको बिचमा अनि डुङ्गा पल्टेको अवस्थामा हामी भेटायौँ। त्यहाँ डुङ्गा हामी डुङ्गा त्यहीँ यहीँ नजिकै बगेर हुँ गएको थियो।
डुङ्गा पनि त्यहीँ पुगेको थियो है बगाएर?
अनि त्यो आसान
सबै 5जना बसेका थिए कि अरू बचे?
होइन, उसमा डुङ्गामा 21जना बसेको थियो। त्यो सानो डुङ्गा थियो। अनि 21 असारको महिनामा हो, असारको तपाईँको 15 गते अनि 16 गते हो।
कुन महिनामा ठ्याक्कै भन्नुहोस् त यो? असारको महिनामा। लगभग त्यति बेला बर्खा लागिसकेको वारपार।
बर्खा लागिसकेको थियो, पहिलो नै बर्खा लागेको थियो, पहिलो नै भल आएको थियो, सुरुमा भल आउनु लागेको थियो, 15-16 को हो। असारमा यो के अरे भल आइहाल्छ नदी राप्तीमा, त्यसपछि सुरुमा हो त्यो असारको 16 गतेतिर हो त्यो डुङ्गा घटना भएको।
हजुर। त्यसो भए कसैको पनि शव भेटेन होइन?
कसैको सब भेटेन।
5जना भेटेन।
हामी धेरै कोसिस गऱ्यौँ, धेरै खोज्यौँ, धेरै परसम्म गाउँलेले हामी लगभग निरन्तर 15 दिनसम्म हामीलाई उनको 5-7 दिनसम्म खोज्यौँ। अनि त्यसपछि हामी भेटेनौँ।
हजुर।
अनि त्यसपछि हामीले उनको पुतला अनि यसको खरको पुतला उहाँको सम्झनामा पुतला बनाएर हामी नदी ढिकमा उनको सम्झनामा पुतला जलाइयो।
जलाएर त्यसैले चाहिँ उहाँहरूलाई अब संस्कार गर्नुभयो होइन?
हामी दाह संस्कार उहाँ गरायौँ, गऱ्यौँ उनको सम्झना। उहाँ लास सब नभेटेपछि हामी गाउँलेको उसमा के अरे सबैले भने, अनि त्यसपछि हामी खरको परालको अनि कपडा उपडा लगाएर अनि मान्छेको पुतला बनाएर त्यही पुतलै हामी जलायौँ, दाह संस्कार गऱ्यौँ।
आशारामज्यू, अब यहाँको त एउटा व्यवसाय जस्तो पनि हो यो। अब पक्की पुल चाहिँ राज्यले यहाँ निर्माण गर्दै गर्दा यहाँ दुखी हुनुहुन्छ कि खुसी हुनुहुन्छ?
म खुसी छु, एकदम खुसी छु। किन मैले नै 2024 2053 सालदेखि चलाउँदा आएको, अहिले 24 साल भइगयो मेरो अवस्था। अनि म बुढा भइगयो चलाउँदा चलाउँदा के अरे, अनि म आएको अनि 30 सालको मेरो उमेर, मेरो 27-28 सालको उमेर थियो चलाउँदा चलाउँदा। अहिले 24 र 28 जोड्नु कति वर्षमा पुगेँ। अब के अरे यो बर्खा मासमा धेरै यहाँ धौ हुन्छ, किन डुङ्गा तपाईँको 1 किलोमिटर तल जान्छ, 1 किलोमिटरबाट माथि ल्याउनुपर्छ, त्यसपछि फेरि तल जान्छ, फेरि माथि ल्याउनुपर्छ। म एक्लै अब सक्दैन, मेरो के अरे बुढस्ताकाल लागेको।
हजुर।
त्यसपछि म धेरै खुसी छु, म धेरै पुलमा लगानी लगाएको छु।
हजुर।
अनि तपाईँहरू के अरे यसमा के अरे पुलमा जो अपरेटर छन् उनको मेन इन्जिनियर सुदीप सर हुनुहुन्छ, यहाँ प्रदीप सर हुनुहुन्छ, अनि उहाँसँग सोध्नुहोस्, सधैँ म बस्छु, मेरो खानापिनालाई अनि सधैँ म सहयोग गरेको छु।
हजुर। हजुर।
अनि म आज एकदम खुसी छु, किन मान्छेले पुलमा आउन जान पाउँछन्, यहाँको जग्गा जमिन बढ्छ, यहाँको दही दुध बिक्छ। अनि हामीले लमही जानुपर्छ भने हामी यहाँ के अरे 1 घन्टा 1.5 घन्टा 2 घन्टा लाग्थ्यो, त्यसपछि डुङ्गाबाट त्यो पनि सहयोग थियो। अहिले त हामी के अरे लमही 15 मिनटमा पुग्न सक्छौँ। त्यो हामीलाई धेरै खुसी, धेरै धेरै खुसी लागेको छ यो पुल बनेको एकदम जरुरी छ।
तर यसो विकास हुन जरुरी छ होइन? अब यहाँले चाहिँ रात बिरातमा पनि तार्नुभयो होला होइन? धेरैले चाहिँ के गर्नुहुन्थ्यो यहाँ आफ्नो यो 53 सालदेखि निरन्तर यसरी चाहिँ डुङ्गा चलाउँदै आउँदाखेरि कतिपयले त अब राति समस्या हुन्थ्यो होला होइन? अब लगभग हजुरलाई राति फोन पनि जान्थ्यो होला, राति उठाउन जानुहुन्थ्यो होला, त्यति बेला तपाईँले के गर्नुहुन्थ्यो?
त्यतिखेर त
उठेर आउनुहुन्थ्यो उहाँहरूलाई तराउन?
त्यतिखेर फोनै थिएन, त्यतिखेर
तर पनि उहाँहरूले जस्तो अब घर गएर ल तारिदिनु पऱ्यो भनेपछि तपाईँ आउनुहुन्थ्यो कि नै?
फोनै थिएन। अनि त्यसपछि कोही डुङ्गा रातिको ढिकमा आएपछि राति 12 बजे चिच्याउँथ्यो, जोर जोरले चिच्याउँथ्यो। त्यसपछि हामी गाउँलेवाला आवाज सुन्थ्यौँ। त्यसपछि हामी उहाँ आएर राति हामीले डुङ्गा खोलेर उद्धार गर्थ्यौँ। अनि कोही गाउँलेलाई, कोही महिलालाई के अरे सुत्केरी भयो, अनि कोहीलाई व्यथा लाग्यो, अनि हामीले घरमै बोलाउन जान्थे, उनलाई राति गर्थे। धेरैजना बच्चा त हाम्रो डुङ्गामा बच्चा जन्मेका छन्, डुङ्गैमा बच्चा जन्मेका छन्। अब अरे कोहीजनालाई कोही कोहीलाई औषधि गराउँदाखेरि डुङ्गैमा मृत्यु भएको छ, कोही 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 सन्चो भयो, 2-4 जना 10 जनाले त डुङ्गैमा मृत्यु गरेका छन्। त्यसपछि तपाईँको यो के अरे तपाईँको भैँसावाका मान्छे, खरदरियाका मान्छे यही डुङ्गामा मृत्यु भएको छ। अनि त्यसपछि करङ्गाको मान्छेको डुङ्गा भएको छ। के अरे तपाईँको मलेसियाबाट लहास आएर हामी रातभरि कुरेर उनलाई बिहान तार्यो हम, करङ्गा खोलाको मान्छेको पनि हुँ घटना भयो।
हजुर हजुर।
त्यसपछि यहाँ गाउँ
पहिले कसो अब तपाईँहरू चाहिँ उपचार गर्नको लागि अब डेलिभरी भनौँ होइन, अब सुत्केरी गराउनलाई लमै पुऱ्याउनु पर्थ्यो, लमै घोराइ तुलसीपुर होइन?
हजुर
त्यस्तो त्यति बेला चाहिँ तपाईँको चाहिँ रात जस्तो यसमा डुङ्गामा तराएर लिएर जाने क्रममा कहिले सुत्केरी यहीँ हुने होइन, कसैले ज्यान यसैमा पनि गुमाउने गर्नुभयो, त्यस्तो पनि दिनहरू कटे होइन?
कोही कोही दिन त डुङ्गै बन्द हुन जाने, त्यसैमा बच्चा जन्मेपछि अब दुनियाँको के अरे उसमा फोहोर हुन्छ। त्यसपछि हामी डुङ्गा छोड्दैन। त्यसपछि गाउँलेवाला डुङ्गालाई सफाइ गरेर धोए धाइ पारेर फेरि डुङ्गामा सुन पानी छिर्केर डुङ्गा हामी चलाइएको छ, चलाएको छ।
चोखाएर त्यसरी चलाउनु भयो होइन?
त्यस्तो
दिनमा कतिजनासम्म तार्नुभयो यहाँले लगभग आफ्नो अनुमानमा बताइदिनुहोस्।
अनुमानमा यहाँ बालबच्चा समेत स्कुलको बच्चाहरू लगभग तपाईँको मैले नै यहाँ तारेको स्कुल विद्यार्थीहरू अहिले कोही कोही मास्टर भएका छन्, कोही असही भएका छन्, कोही सही भएका छन्। अब त्यही बुझ्नुहोस्, अरे दिनको हामी लगभग एक दिनमा केही नै त तपाईँको 100, 150, 200, कोही दिनमा यो गन्जी लगाउनु समयको बेलामा सधैँ त हुँदैन थियो, यो गन्जी घाँस बेला लगाउने बेलामा दिनको 500 मान्छे पनि तार्यो हम।
दिनको 500 जना पनि तार्ने गर्नुभयो यहाँले।
500 पनि तार्यो।
के छ ठगाइ पनि महसुस हुन्छ होला नि यहाँ धेरै, कस्तो के छ, कस्तो मान्नुहुन्थ्यो यहाँले कि बानी परिसक्नु भयो तपाईँलाई ठगाइ त्यसो महसुस के हुन्छ?
वारद्वारमा अब के गर्ने, यो चल्दा चल्दा हात खुट्टा पनि दुख्थ्यो तर अब बानी परेको थियो, बानी अब सुसो सुसो चलाइन्थ्यो होइन। जहाँ 1 घन्टा लाग्छ भने 1.5 घन्टामा चलाइन्थ्यो, तर चाहे राति भए पनि हामी तार्थ्यौँ उहाँलाई।
तर वार पार गर्ने बेला कसैसँग पैसो हुँदैन थियो होला, तपाईँहरूले त्यति बेला अलिकति त्यसरी अब निःशुल्क सहयोग गर्नुपर्ने स्थिति के गर्नु?
हामी 500 जनालाई तार्दाखेरि हामी 50जनासँग मात्रै ऊ पाउँथ्यौँ पैसा। अनि लगभग तपाईँको 450 जना ऊ फोकटमा जान्थे, पैसा छैन अरे कोही।
फेरिमा तपाईँ निःशुल्क चाहिँ तार्नुहुन्थ्यो,
अनि कोही भन्थे पछि दिन्छु, अहिले कोही के गर्छु। हामीले 50 जनाबाट पैसा पाउँथ्यौँ, कहिले 100 जनाबाट पैसा पाउँथ्यौँ, कहिले 50 जना, कहिले 25 जना, अरू सब
सेवा गर्नुहुन्थ्यो तपाईँले, निःशुल्कमा सेवा गर्नुभयो होइन?
सेवा गर्दै थियौँ। यहाँ के अरे हाम्रो भारतको रेल मन्त्री रेलले जोगीलाई फ्री गरिदिएको थियो, हाम्रो डुङ्गा मैले फ्री गरिदिएको थिएँ। यहाँ जोगी माग्ने खाने महात्मालाई यहाँ अनि कोहीसँग भाडा मौकामा पैसा हुँदैन, त्यसै यहाँ के भन्दै थियौँ हामी, पैसा नभन्नुहोस् मसँग छैन, जय श्रीराम बोल्नुहोस् र जानुहोस्। जय श्रीराम बोलेपछि म थाहा
स्वर्गद्वारी जाने बाबाहरूलाई होइन, अब जस्तो अब साधु सन्तहरूलाई तार्नुहुन्थ्यो यहाँले, तपाईँहरूले निःशुल्क तार्नुभयो।
सर तार्थ्यौँ उहाँलाई अरू झन् 10 रुपियाँ हामी बिदाई दिएर उहाँलाई चिया खाना दिन्थ्यौँ। जानुहोस् महाराजजी अगाडि चिया खानु होला, मेरो नाम लिनु होला, मेरो नाम आशाराम यादव हो, अनि तपाईँ जानुहोला अनि मेरो तर्फबाट चिया खानु होला। उहाँ हामीलाई धेरै धेरै धन्यवाद दिएर जानुहुन्थ्यो। कोही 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 बाबा त नमान्ने नै भाडै दिने, हामी महाराज हामी तपाईँसँग भाडा लिँदैनौँ, किन भारतमा रेलले छुट गरिदिएछ, मैले यहाँ डुङ्गा छुट गरिदिएको छु।
तपाईँ कति सन्तोषजनक हुनुहुन्छ? त्यहाँ त भारतको सरकारले होला रेलमा होइन छुट गरेको, तर तपाईँ यहाँ नेपाल सरकारले त होइन व्यवस्थापन गरेको, तपाईँले आफ्नो व्यक्तिगत तपाईँले चाहिँ
मेरो आफ्नो व्यक्तिगत तर्फबाट म खुसी लागेर कि उनको खुसीले उनको अनि पुण्य प्रतापले नै मेरो डुङ्गालाई केही नहोस्, सारा मान्छेलाई अनि सबैलाई उद्धार गरून् कि भगवान्को बलले नै, किन यो डुङ्गामा चल्छ, यो यसमा न बिरिक छ न केही छ, एउटा लट्ठी र एउटा बाँसको भरमा यत्रो 60-60 जना मान्छे एउटा डुङ्गामा हालिन्थ्यो। त्यसपछि सानो डुङ्गा थियो, एकचोटि पल्टेपछि म ठुलो डुङ्गा बनाएर ल्याएँ। त्यो डुङ्गामा 60 जना 65 जना मान्छे अझै पनि अट्छन्, यो डुङ्गा अझै पनि वर्तमान छ। अनि किन अनि मैले डुङ्गा बनाएको 9वटा डुङ्गाले मेरो चोरले यहीँ गाउँको दुश्मनीले गर्दाखेरि यताउता दुनियाँदारी गर्दाखेरि कोही कोही हुन्छ नि मान्छेले, अनि मेरो 9वटा डुङ्गा काटिदिए। डुङ्गा काट्दै गर्छन्, म बनाउँदै गर्थेँ। त्यसपछि मान्छे काट्ने
तपाईँलाई चाहिँ यो डुङ्गा तार्नबाट रोक्नको लागि धेरैले चाहिँ तपाईँको खेडो चाहिँ खने, तपाईँलाई चाहिँ पछाडि पार्नको लागि होइन,
यो के भने कि जस्तै यो दिनको 500 मान्छे तार्छ भने पैसा सबले मान्छे पैसा जोड्थे, यति पैसा पाउँछ दिनको, त्यति पैसा त म पाउँदैन थिएँ।
जति उनीहरूले अनुमानमा हिसाब गर्थे तर त्यति पाउनुहुन्न थियो होइन, उनीहरू त्यो रिसिभीले गर्दाखेरि तपाईँको चाहिँ होइन।
पाउनुहुन्न थियो। अनि त्यही यो त धेरै धनी हुन्छ, धेरै अगाडि हुन्छ अरे, अनि यसको के गरिदिने, त्यसपछि डुङ्गै काटिदिने। डुङ्गा काटेपछि धेरै मान्छेले मेरो सहयोग पनि गर्थे, किन डुङ्गा काट्ने एक दुईजना हुन्थे, सहयोग गर्न मेरो 100 जना हुन्थे। किन म 500 मान्छे तार्थेँ, अनि एक दुईजना गुन्डा फटाहा गर्दाखेरि फटाही गर्दाखेरि एक दुईजना काट्नेवाला एक दुईजना हुन्थे, अथवा डुङ्गा बनाउने सहयोग गर्ने 500 जना हुन्थे।
हुन्थ्यो।
अनि सबैको सहयोगमा डुङ्गा बन्थ्यो। अनि म एक्लै बनाउन सक्दैन, सबले गाउँलेले सहयोग गर्थे। जस्तै खोला करङ्गा खोलाका मान्छे, जस्तै हाम्रो बसन्तपुरको मान्छे, अनि खर्दैयाको मान्छे, भैँसावाको मान्छे, मोतीपुर फोराका मान्छे, 3-4 गाउँको मान्छेले सहयोग गर्थे मलाई। आजसम्म पनि सहयोग गर्दै आएछन्।
तपाईँले सहयोग माग्नुहुन्थ्यो कि उहाँहरूले आफै सहयोग गर्नुहुन्थ्यो?
तिनीहरू आफै आउँथे, डुङ्गा कहिले बनाउने हो, के गर्ने हो, कोही चलाउन सक्दैन, किन डुङ्गा पल्टेको थियो 60 सालमा डुङ्गा पल्टेर भए अरू कोही चलाउन सक्दैन, म आशाराम यादव मात्रै हुनुपर्छ यहाँ चलाउनेवाला। अनि एक दुईजनाले डुङ्गा ल्याए चलाउन, अनि तिनी सकेनन्, तिनी डुङ्गा छोडेर आफै भागे।
तपाईँसँग प्रतिस्पर्धा गर्न पनि आयो यो घाटमा।
आए घाटमा आयो, दुईवटा तिनवटा डुङ्गा आयो, तर कोही सकेन। एक दुई दिन डुङ्गा, किन यहाँ त पैसा पर्दैन थियो त्यति, जति तिनीहरूले सोचेको थियो कि पैसा यति पाउँछ, तिनले डुङ्गा चलाए पनि पैसा नपाउने, कोही दिन त फोस्सा जाने, म पनि फोस्सै जान्थेँ। तर मेरो के गर्ने, मेरो त अब मेरो त थियो, के गर्ने, अनि हाम्रो त उनलाई उद्धार गर्ने, सेवा गर्ने, मेरो त त्यो पैसा, त्यो पैसा परोस् चाहे नपरोस्।
तपाईँ चाहिँ खास गरेर सेवामा लाग्नु भएको थियो होइन? पैसा कमाइ भए ठिक छ, नभए पनि ठिकै छ होइन, सेवा नै होला, धर्म नै होला भन्ने हिसाबले तपाईँ लाग्नु भएको छ। तर उनीहरूको सोचाइ के हो भने पैसा कमाउने कि सोचाइले आए होइन?
सोचाइले आए। अब म त कोही दिनमा 25 रुपियाँ पाउँथेँ, कोही त्यतिखेर 2053 सालमा कहिले मैले 25 रुपियाँ पाउँथेँ, कहिले 30 रुपियाँ पाउँथेँ, कहिले 50 रुपियाँ पाउँथेँ। अनि कोही साथीभाइ आउँथे, कोही जस्तै इन्डियाबाट कमाएर आए, जस्तै अब कतिजना लाउरेलाई मैले अब नाम गनाउँ उहाँको, अनि कतिजना मलाई छोडेर जानुभयो, उहाँ आएर खुसीले मलाई खुसीले 100-100 रुपियाँ दिन्थे, 100 कोही 100 दिन्थे, कोही 200 दिन्थे त्यतिखेर मलाई खुसीले। कोही कोहीले त मलाई घडी गिफ्टमा घडी पनि दिया हुन्।
त्यसैमा तपाईँ सन्तोषजनक हुनुहुन्थ्यो, सन्तुष्टि हुनुहुन्थ्यो होइन?
म सन्तोष थिएँ, किन मैले 10 जनासँग भेट हुन्थ्यो, यहाँ 10 जनासँग भेट हुन्थ्यो, 10 जनामा गफ गर्थेँ, बस्थेँ, अनि सबैलाई म उद्धार गर्थेँ।
चिन परिचयको एउटा ठलो जस्तो रूप पनि थियो होइन यो चाहिँ। अब दैनिक तपाईँ धेरै मानिसहरूसँग
मेरो वादा थियो कि पैसाको लागि होइन, कोही अनि कोही महिला डेलिभरी अथवा केही भएको छ भने उसलाई जानको लागि, उसलाई जान बचाउनलाई राति 12 बजे 1 बजे हामी डुङ्गा खोलिदिन्छ, पैसा चाहिँ 1 रुपियाँ नपरोस्, तर हामी ज्यान बचाउनलाई हामी सधैँ तयार थियौँ। सधैँ
अहिले पनि आफ्नो गाउँवासीहरूलाई के गर्नुभएको छ? तपाईँले पैसा ल्याउने गर्नुभएको छ कि निःशुल्क के तार्ने गर्नुभएको छ, अर्थात् केही पर्सेन्ट कम गरेर तारिरहनु भएको छ, कसो गरेर?
गाउँलेवालालाई जस्तै यो डुङ्गाको सहयोग गर्छन्, डुङ्गा बनाउनुहुन्छ अनि उहाँहरूलाई आफ्नै खुसीले दिनुहुन्छ। मैले न उहाँको ठेक्का छ न पट्टा छ, केही म गर्दैन, उनले सहयोग गर्छन्। अब उनको खुसी आउँछ भने 10 दिन उत्रे पनि 50 रुपियाँ पनि दिन सक्छन्, अनि त्यत्तिकै जान पनि सक्छन्, अनि खुसीले कोही दिन्छन्। सबलाई बराबरी म सबलाई बराबरी तार्छु, भाडा यति हो, तर खुसी हो। अब कसैलाई खुसी लाग्छ भने दिनुहुन्छ, कोही कोही भन्छ पैसा छैन, पैसा छैन। अनि यो पनि झगडा भयो, दुईजनाको डुङ्गा चल्यो बिचमा, एउटा कुरा यो छ, दुईवटा डुङ्गा चल्यो। अनि त्यसपछि धेरै मान्छे मेरो डुङ्गामा बस्दाखेरि अर्को डुङ्गावालाले गएर उजुर गर्यो, मलाई चौकीमा उजुर गर्यो, अनि कि यिनले फोकटमा तार्छन् रे मान्छे, अनि फोकटमा तार्छन्। मैले त्यहाँ गएर चौकीमा गएर म किन म डुङ्गामा किन फोकटमा तारौँला, म किन मेरो बालबच्चा छैनन्? अनि एउटाले के भन्यो, होइन यिनले अहिले जाने बेलामा पैसा लिँदैन रे, आउने बेला मात्रै लिन्छन्। तर धेरैजना साथीहरू के गर्थे कि लम्है जाँदाखेरि त्यतिखेर तपाईँको भाडा मसँग मागै लाग्थे, उताबाट आएर म पैसा दिन्छु दाइ, किन म त दैनिक बस्नेवाला मान्छे हुँ, त्यसपछि मैले पैसा किन लिँदैन, त्यही कारणले नै मैले अनि आरोप पनि लगाएँ, तर त्यो आरोप चलेन। अनि फोकटमा कसले काम गर्छ, सबले पैसा मलाई दिन्थे, जसको खुसी लाग्थ्यो, कोहीसँग हुँदैन थियो त्यो दिँदैन थिए, अनि सबैले मलाई पैसा दिन्थे।
अब आशारामज्यू, अबको 2-4 महिनापछि लगभग तपाईँ अब बिदा भएर घरतिरै बस्नुपर्ने स्थिति आउँछ। आगामी दिनमा कसैले चाहिँ यहाँ राप्ती नदीमा अझै केही अब डुङ्गामा बसेर मनोरञ्जनको लागि आए, तपाईँलाई केही होइन हामीलाई तारिदिनुहोस्, तारे बापत हामीले तपाईँलाई बरु तपाईँको चाहिँ होइन हामीले चाहिँ सक्दो हामी चाहिँ जति दिन सक्छौँ दिन्छौँ भन्ने कोही व्यक्ति आउनु होला नि भोलिको दिनमा डुङ्गामा चढेर जस मनोरञ्जन ल्याउने खालका मानिसहरू आए खण्डमा के छ, तपाईँ त्यति बेला पनि हाजिर हुनुहुन्छ?
हाम्रो यहीँ घर छ। हाम्रो के अरे अहिले यो जुन यो के अरे यो अनेक कन्स्ट्रक्सनवालाले जुन पुल बनाएको छ, अनि ऊ हाकिमसँग कुरा गरेको छ, उसको भने हाम्रो हेल्प गरिदिनुहोस् अनि तपाईँ गरिदिनुहोस्। मैले भने कि मेरो डुङ्गा बन्द हुन्छ भने म त अब बेरोजगार हुन्छु। अनि उसले के त्यो पनि कुरा गरेछ, सुधीर सरले को कुरा गर्नुभएको छ कि जहाँसम्म तपाईँको अनि डुङ्गा बन्द हुन्छ त्यसपछि मेरो कम्पनीमा आउनु होला, म यो एरियामा रहेपछि जुन एरियामा गएपछि तपाईँलाई म काम दिन्छु, म सँगै राख्छु मैले भयो। त्यसपछि मेरो जग्गा जमिन छ सर, म जग्गा जमिनमा आफ्नो के अरे पेसा गर्छु, तरकारी खेती गर्छु, मेरो गाई भैँसी छन् अनि अन्य गर्छु, मेरो काम लाग्छ भने यो पुलमा पनि जान सक्छु, अन्यथा गर्छु।
तपाईँको खुसी अब आगामी दिनमा तपाईँ कृषितिर पनि लाग्न सोच बनाउनु भएको छ होइन?
म सधैँ यहीँ रहन्छु। डुङ्गा
अब बाँकी जीवनहरू लगभग त्यसरी बिताउन चाहनुहुन्छ तपाईँ?
हजुर, डुङ्गा भन्नुभयो कि जस्तो कोही पर्यटक आयो अनि डुङ्गा यहीँ रहन्छ, डुङ्गा अझै ठिक छ, डुङ्गा यहीँ रहन्छ, यहीँ डुङ्गा एकजनाको भरमा यहीँ डुङ्गा बाँधिदिन्छौँ। अनि त्यसपछि कोही दिन खेल्ने मन हुन्छ, बर्खा मासमा खेल्ने हुन्छ भने हामी पनि आउँछौँ, दुईजना साथी पनि आउँछन्। अनि यहाँ अब के अरे यो पुलको छेउछेउमा होटल पनि बन्नेवाला छ, अनि त्यो होटल बन्नेवाला छ, यहाँ डुङ्गा चल्छ अरे, पर्यटक आउँछन्, उसमा घुमाउने उमाउने यताउता हुन्छ। म त अब बुढेसकाल लागेको छ, अब धेरै म त अब चलाउन सक्दैन, अब छोराछोरी अनि अथवा गाउँको कोही साथीभाइ नाताबाता कोहीले चलाउन सक्छ। यो डुङ्गा मैले काट्ने छैन, यो डुङ्गा मैले बेच्ने छैन, यो डुङ्गा यहीँ रहन्छ। यो पुल बनिसकेपछि तपाईँको जेठ वैशाखतिर यो वैशाख अथवा जेठ असारसम्म यो डुङ्गा अनि पुल तयार हुन्छ। आज एउटा बाटोको अलि अप्ठ्यारो हुँदा भइरहेको छ, अनि बाटो दिएको छैन यतातिर, त्यो अप्ठ्यारो छ, तर त्यस पनि वैशाखसम्म जेठसम्म तपाईँको यो तयार हुन्छ, वैशाख जेठ।
हामी संवादको अन्त्यमा छौँ आशारामज्यू। अब यहाँलाई मैले सोध्न बोलेका अझै पनि यहाँले अझै धेरै कुराहरू भन्न मनमा होला नि होइन, धेरै कुराहरू होला नि, के भन्न चाहनुहुन्छ अन्त्यमा हाम्रो सम्पूर्ण जति पनि तपाईँहरू मलाई हेरिरहनु भएको छ दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ आम जनसमुदायलाई?
हजुर, सबैलाई म यही भन्दा चाहन्छु कि मैले 2053 सालदेखि मैले डुङ्गा चलाएर आएको छु, चलाउँदै आएको छु, आजसम्म चलाइराखेको छु। अनि त्यसपछि मलाई सबैले मलाई अब चिनेको अथवा मेरो डुङ्गामा तरेको सबैले मेरो सम्झना राखिदिनुहोस् कि हाँ यो मान्छे कस्तो थियो, मूल्याङ्कन गरिदिनुहोस्। मेरो भन्नेमा यही छ, भनाइ मेरो यही नै छ कि मेरो मूल्याङ्कन गर्नुहोस्, यो कस्तो मान्छे थियो, कसो चलायो, कोहीले राम्रो गरे होला, कोही नराम्रो गरे होला, तर यो डुङ्गामा जहाँ आन्ध्र प्रदेशसम्म तपाईँको के अरे सल्यान, प्युठान, रुकुम, रोल्पा, सुर्खेत, नेपालगञ्जका मान्छे पनि तरेछन् यसमा।
त्यही भन्न चाहनुहुन्छ।
अनि यो जो देखिराखेको छ दर्शकवृन्दहरू, यो मेरो अनि मलाई सम्झनामा होला कि त्यही मान्छे रहेछ, यही मलाई तार्दै थियो अनि के गरेको थियो, अनि यही म भनाउँछु कि भनाउनु चाहिराखेको छु। मेरो भन्ने यही छ।
हस् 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 हस्। हाम्रो अमूल्य संवादमा जुट्नुभयो, आफ्नो चाहिँ अनुभवहरू सुनाइदिनु भयो होइन, यहाँले गरेका योगदानहरूको बारेमा जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
अरू हजुर
धन्यवाद छ यहाँलाई।
धन्यवाद।
हस् हस्।